नमस्ते, आज चाहिँ हामी गण्डकी ट्राउट फार्ममा रहेका छौँ। गण्डकी ट्राउट फार्मको माछा ट्याक्क लाएर खाइन्छ। अनि मेन भनेको यहाँ स्विमिङ पनि गर्न मजा आउँछ कि यहाँनिर गर्मी छ, तलतिर चाहिँ सबै गर्मी छ होइन, यतातिर चाहिँ अलिक शीतल छ। चिसो पानीमा ट्याक्क स्विमिङ गरेर बिन्दास पाराले माइन्ड फ्रेस गरेर एक हप्ताको ह्याङ आउट गरेर जाने हो।
हामीसँग चाहिँ भान्जा भान्जी
ए।
अनि म। यो वर्ष चाहिँ हामी अब बल्ल आउँदैछौँ।
अहिले चाहिँ धेरै निस्केको थिएनौँ हामी चाहिँ। धेरै समयपछि निस्कियो। अहिले कहीँ घुम्नु पनि पर्छ होइन, अनि धेरै समयको अन्तरालपछि नै घुम्न निस्कियो है।
यहाँ चाहिँ फार्म हाउस पनि छ, के भन्छ, यहाँ नाइट स्टे बस्न पनि पाइन्छ।
खै कहाँ छ? ए।
यहाँ छ, नाइट स्टे बस्न पाइन्छ।
दामी बनाएर
यो चाहिँ कस्तो नेचुरल फुल जस्तो देखियो, तर आर्टिफिसियल हो। यो पनि आर्टिफिसियल हो। यो चाहिँ यस्तो यहाँ चाहिँ गर्मी महिनामा आउन आनन्द छ, यस्तो फुलहरू रोपिरहेछ।
तलको त्यो गर्मी चाहिँ छलेर आउनु।
यता पनि फुल रोपे। यो चाहिँ गण्डकी ट्राउट फार्मको एरिया हो कि।
यो दामी।
यहाँ उस पनि बाख्राहरू पनि पाल्छ त्यहाँ। यहाँ चाहिँ माछा पाल्ने भयो, यो फार्म स्टेहरू भइहाल्यो, रेस्टुरेन्टहरू यता पनि भइहाल्यो।
फार्म स्टेहरू छ।
यहाँ चाहिँ स्विमिङ पुल छ। जाऊँ न अब।
ल ल, गण्डकी ट्राउट फार्ममा
नानी स्वदेश फर्किने रे।
प्रयोगले देशलाई
ज्ञान र सिप सिकेर स्वदेश फर्का साथी, त्यही सिपको प्रयोगले देशलाई उठाउनु छ माथि गण्डकी ट्राउट फार्म भनेर लेखेको छ।
यहाँ चाहिँ एउटा मोटिभेसनल स्पिच लेखेर रहेछ।
मोटिभेसनल
अनि यहाँ चाहिँ माछाहरू छ।
हेर्न सक्नुहुन्छ।
यहाँको चाहिँ सब एकदम मिठो हुन्छ माछा। यहाँको चाहिँ यति धेरै माछा छ। अरू ठाउँको माछा खाए पनि यहाँको माछा चाहिँ अर्कै टेस्ट हुन्छ, चिसोमा उस भएको भएर। यहाँ चाहिँ यस्तो राम्रो फुल फुलिरहेछ, शीतल छ। कस्तो भइरहेछ?
धेरै समयपछि निस्किन पाउँदा एकदम खुसी छु। अहिले त हेर न, उता झर्ना पनि कति राम्रो देखिरहेको छ। अहिले हामीले झर्ना पनि देखिरहेको छ।
उता चाहिँ उता झर्ना छ। जाऊँ न, जाऊँ।
हामी भित्र जाँदैछौँ। अब बिस्तारै बिस्तारै भित्र गएर अब हामी के गर्ने भन्ने कुरा।
खोल्छु क्या अब जर्मन गएर फर्केर आएपछि।
यस्तो माछा छ।
माछा माछा।
मामा, एकछिनको बिजनेस गर्न पर्छ।
हो।
यहाँ चाहिँ यस्तो रमाइलो छ।
त्यसपछि
आनन्द शीतल छ।
त्यो पोखरा त्यस्तो ठाउँ हो कि अघि पानी पर्यो होइन? पानी पऱ्यो, घाम
मान्छे के भन्न छ? कस्तो लागिरहेछ ठाउँ?
मलाई त कति धेरै माछै माछा मलाई।
कस्तो लाग्यो ठाउँ?
एकदम राम्रो हो, एकदम राम्रो, मन पर्यो मलाई। म आउन चाहिँ खोजिरहेको थिएन, म सुत्छु भने जबरजस्ती लिएर आएको पनि राम्रै फाइदै भयो, फलदायी भयो।
जबरजस्ती ल्याएको।
तिमीलाई म जादु देखाउँछु यहाँ। यहाँ जादु देखाउँछु।
खै। ल।
यहाँ जादु देखाउँछु है। आँखा चिम्मा गरेर, आँखा बन्द। यो मोबाइल त्यो। देखाउनै पाइनँ आँखाले हेरेको भएर, नत्र म खतरा देखाउँथेँ। बवाल छ।
अनि ट्राउट फार्ममा आएर भान्जी, त्यसलाई के भन्छौ तिमीहरूले?
ट्राउट फार्म हुन्छ।
ल हो त्यसलाई।
यसलाई खै।
है? भेन्टा।
भेन्टा भन्दैन।
भेन्टा भन्नु त फेरि।
होइन, भेन्टा।
कुन चाहिँले?
ऊ त्यो त्यस्तै त्यस्तै हुन्छ, तर त्यसको ऊ त अचारै खान्छ नि, तर भेन्टा चाहिँ होइन।
टमेटो हो कि? टमेटो।
तर भेन्टा चाहिँ
ठुलो रुख टमाटर हो क्या।
राइट राइट राइट, हाम्रोतिर हुँदैन नि त। अनि त्यो मेरो घरमा छैन नि त, मेरो घरमा छैन नि त, मेरो घरमा भएको भए चाहिँ।
आज चाहिँ शनिबार भएर यति धेरै भिड छ यता, ततै मान्छे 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 मान्छे। यस्तो राम्रो फुल फुलिरहेको छ। आफ्नो खिच्यो भनेर बसिरहने, हामी खिचिन्न।
के भन्नु? ग्रेड गरेर छ नि त।
यहाँ चाहिँ ग्रेड अनुसार चाहिँ माछा राखिरहेछ। अब कुन ग्रेडमा सानो ठुलो गरेर आइरहेछ। जाऊँ हेर्न। यहाँ सबसे सानो सानो माछा छ। होइन, उति त हो माछा। यहाँ चाहिँ त्यो रोल नम्बर 1 एरिया रहेछ। सबसे सानो माछा, सबसे सानो यो रहेछ कि यो, अनि त्यसपछि यो माछा, त्यसपछि यो रोल नम्बर 3 वाला, यो 3 वाला, यो 4 वाला, अनि यो चाहिँ 5 वाला, 6 वाला, 7, 8 अनि 9, 10 गरेर चाहिँ यहाँ ग्रेड छुट्टाएको रहेछ। 11 यहाँ रहेछ अझै।
हाम्रो नयाँ पहिला पहिला चेप्टे भ्लगर हुनुहुन्थ्यो, नयाँ भ्लगर चाहिँ यता छ। भ्लगर अन्त।
ए, आज चाहिँ यति धेरै मान्छे छन्, यति धेरै। रेनबो टावर आएर चिनी, हजुर, रेनबो टावर आएर चिनिने भनेको चाहिँ यहाँ आएर फोटो खिचेर चाहिँ रेनबो टावर हो। माछाको फोटो खिचेपछि चाहिँ यहाँ आएर रेनबो टावर गएछ भन्ने चिनिन्छ। ल जाऊँ, हामी पनि एउटा दुइटा खिचिहालौँ।
गाह्रो छ, कस्तो छैन हौ, यस्तो धेरै भएको छ। त्यता हेर न हौ। त्यो धेरै राम्रो हुन पाइएन।
यहाँको पानी चाहिँ यस्तो चिसो छ, आइस आइस भन्दा बढी चिसो पानी छ यहाँको चाहिँ, यस्तो चिसो पानी छ।
कस्तो भइरहेछ ल भन। कस्तो लागिरहेछ ल? मैले आज घुमाउन लिएर आएको, कस्तो लाग्छ तिमीलाई?
रमाइलो छ, रमाइलो। घुमाउन लिएर आएको। यहाँ यस्तो चिसो पानी छ, आनन्द आइरहेको छ।
वास्तै छैन मेरो भ्लगको त, वास्तै छैन।
आनन्द बस्ने। दुईजना फेरि उतै हराए। ओहो।
हाम्रो भर्खरै फोटोसुटको कार्यक्रम सम्पन्न भएको छ र अब हामी अगाडि बढ्दैछौँ। तपाईँहरूको आवाजको दुनियाँको साथी म विमल बोल्दैछु होइन। यो चाहिँ ट्राउट फार्मको
ए
अगाडिको दृश्य हो यो है।
कागज कस्तो मजाले फलेको रहेछ है।
हँ?
हजुर, कागती कस्तो मजाले फलेको।
यो कागती कति राम्रो तरिकाले फलेको भनेर राख्नुहुन्छ। म चाहिँ पारा भनेर बसिरहेको छु। ल के छ
पानी पानी।
सलिना, ठिक छ कि होइन? रमाइलो भएको छ नि सबैजनालाई? ठिक छ।
रिफ्रेस।
रिफ्रेसिङ टाइम। यो स्विमिङको लागि तयार भएर आउँदैछौँ। चिसो चिसो छ मौसम, चिसो चिसो मौसमलाई तातो बनाऊ कि भन्ने छ नि। कस्तो हुँदैछ?
पक्नु के?
स्विमिङको लागि तयारी गरेको टोली। ल ल जाऊँ।
म त त्यहीँभित्र राखेको छु।
त्यहीँ राख, त्यहीँ राख। ल जाम जाम, भान्जा, ल भान्जा खोल।
हिँड्नु न तपाईँहरू नि।
अब स्विमिङ गर्न जाँदैछौँ, अब स्विमिङ हुँदैछ।
कपालै नकाटेर।
भान्जी ल
ल फालिन्छ हामी।
ल ल ल, हाम फाल्ने रे उता, पालो पालो ल जो। आफू त यसरी। हेर सल्लाह ल कस्तो हुँदैछ? रमाइलो छ केटाकेटी हो। पानी पर्यो, पानी पानी पर्यो।
गर्मीको बेलामा हिउँ जस्तो पानी छ यहाँ गण्डकी ट्राउट फार्मको आम्मा।
हेलो गाइज, आज हामी कहाँ अरे मामा?
Rainbow trout, Gandaki rainbow trout.
त्यहाँको हामी यति छौँ बसे हम।
खै म त देख्दिनँ।
हामी चाहिँ अहिले स्विमिङ गरेर टेकअप जाँदैछौँ। तपाईँ कस्तो भयो एक्सपिरियन्स भन्नु?
एकदम रमाइलो भयो। पानी एकदम अलिक गर्मीको समयमा आए जस्तो लाग्यो, तर चिसो, एकदमै चिसो। जाडोमै स्विमिङ गर्न आएको कि जस्तो लाग्यो। एकदम ज्यान एकदम फ्रेस भएको छ, राम्रो छ ठाउँ। अब एकछिनमा हामी खाजा खान्छौँ, अब निस्किन्छौँ।
भान्जी कस्तो भयो?
एक्सपिरियन्स राम्रो भयो, धेरै चिसो भएर यहाँ ऱ्यासेस आयो।
भान्जालाई कस्तो भयो?
मलाई त एकदम राम्रो लाग्यो, डाँडा काँडा खतरा लाग्यो, चिसो चिसो ठाउँ।
यता ल, तिमीलाई कस्तो लाग्यो ल भन्नु।
मलाई त एकदम राम्रो लाग्यो। म त पहिला नै आएको हो, त्यही भएर रमाइलो लाग्यो। तर यहाँको माछा लिएर जाने भनेको अहिले माछा नै नरहेछ,
त्यो चाहिँ दुःख लाग्यो।
त्यही मात्रै दुःख लाग्यो। अनि हामीसँग चाहिँ यहीँ फिस मोमो आएको छ। फिस मोमो कस्तो छ? फर्स्ट टाइम ट्राई गर्नु लागेको फिस मोमो चाहिँ ट्राई गरिहाल्छु है म। तातो होला, ट्राई गरिहाल्नु नि त।
ट्राई ट्राई गर्नु। कस्तो छ?
मिठो छ।
स्वाद आइरहेछ। ल है, म पनि चाख्छु हो। ए चाहौँ त है। ए
चिनी राखेको त झन् कस्तो नमिठो भयो।
कस्तो हो?
चिनी नराखेको त कति नमिठो भयो, चिनी नराखेको
फिस पेपर।
ए भएर
दामी छ, तातो भयो भर्खरै।
हामीसँग चाहिँ अहिले चिकन फिस फ्राई रहेछ छ।
मेरो मोबाइल
देख्दाखेरि यस्तो मिठो होला जस्तो हो। खानु त, ट्राई गर्नु।
खान्छु म, ट्राई गर्छु है,
मेरो ब्यागमा मोबाइल छ त्यो
ए
म ट्राई गर्छु है।
कस्तो?
दामी भयो। अझ एउटा थपौँ।
पठाउनै पर्यो होइन।
हामीसँग चाहिँ अहिले माछा आइसकेको छ।
गण्डकी ट्राउट फार्मतिर।
यो चाहिँ यहीँको फ्रेस माछा, यहाँको अचार
हजुर,
ट्राई गर्नु। यस्तो छ हालत, फेरि फोनमा बिजी।
म फोन हान्छु हजुरलाई ठ्याक्क टाइम त अब आउनु टाइम लाग्छ, म आएपछि फोन हान्छु। खाइदिउँ।
कस्तो छ माछा ट्राई गर्ने?
तर भात खाँदा खाँदै चाहिँ पेट भरियो, तर यति कुटुक्क देखिएको थियो तर धेरै।
खासमा त म माछा मन नपराउने मान्छे हो, तर चाहिँ यहाँको माछा चाहिँ मैले 1 किलो पनि खान्छु होला। खास मैले माछा मन पराउँदिनँ नि त।
मिलेन सकेन है,
ल ल
आफै मतिन्छ हेर्नु, आफै मतिन्छ।
योभन्दा त त्यो मजाले हल्लिन्छ त्यो वाला।
ल अब इन्डिङ गर्नु।
ल, अब आजको हाम्रो यस गण्डकी ट्राउट फार्मको यात्रा अब समाप्त हुन लागिसकेको छ।
हाम्रो भ्लग चाहिँ राम्रीबाट अहिले चाहिँ यस्तो रेनकोटतिर झरिसकेछ, पानीले भिजेर यस्तो छ।
सबै।
यता हालत यस्तो छ, उता त्यस्तो छ, यताको पनि यस्तो छ। अरू चाहिँ होइन, सबै मुमिन भएर हिँडिरहेछ।
जिन्दगी यस्तो छ है, अब पानीमा भिज्दै भिज्दै यसरी जानु परेको छ।
हाम्रो भिडियो अन्तिमसम्म हेरेर माया साथ दिन नभुल्नु होला।
जिन्दगानी अहिलेसम्म चढेको छैन यहाँ।
मैले उसकोबाट सब्सक्राइब गरेको थिएँ नि मामा, ओटीको दिदीबाट।
हो,
ओ ल राम्रो,
फर्स्ट टाइम काटेपिङ्गा चढ्यो।
त्यो चाहिँ लक छ
होइन, फर्स्ट टाइम।
हजुर।
फर्स्ट टाइम छोइयो के।
ए
जिन्दगी यहाँ
ल, हाम्रो ब्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
देखेको थिएन।
ल सबैलाई।
सबैले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। केही कमी कमजोरी भए सुझाव सल्लाह पनि दिनुहोस्।
हस् त, धन्यवाद।
हामी अगाडि बढ्दै गर्छौँ। धन्यवाद।